म गुणाखर गैरे, प्रगतिशील प्राध्यापक सङ्गठनको केन्द्रीय सदस्य, विश्वविद्यालयको विभाग। कमरेडलाई यो शाक्यमुनि बुद्धत्व प्राप्त गरिसकेपछि कपिलवस्तुमा पहिलोचोटि आउँदाखेरिको निग्रोधराममा हार्दिक स्वागत गर्छु। यो ठाउँ खास गरी राजा शुद्धोदनका छोरा सिद्धार्थ कुमार कहाँ बोधगयामा ध्यान ज्ञान प्राप्त गरिसकेपछि यहाँ पहिला उहीँ पञ्चवर्गीय भिक्षुहरूलाई चाहिँ धार्मिक देशना दिए। त्यसपछि घर आए। घर आइसकेपछि राजाले बाबु दरबारमा बस भनेर भन्दाखेरि उनले के भने, म तपाईँको दरबारमा बस्दिनँ, म अब भिक्षु भइसकेँ, मैले संसारिक त्यागिसकेको हुनाले म त्यहाँ बस्दिनँ भनिसकेपछि राजाले उनलाई बस्नको लागि बनाएको विहार हो यो। त्यसलाई चाहिँ निग्रोधराम चाहिँ भनेर भन्छ। उनका 500 भिक्षुसहित यहाँहरू त्यतिखेर बाँसको विहार, इँटा सिटा केही पनि थिएनन्, बाँसको विहारमा चाहिँ बाँसको विहार बनाए। अनि पछि यिनी जम्मै संरचनाहरू के हो भने सुरुमा त बाँसको बन्यो, अनि त्यसैमाथि बनेका विहारहरू चाहिँ एउटा ठाउँ। अनि अर्को कुन ठाउँ हो भने यो यहाँ देख्नुभएको छ नि, यो माथि शिवालय छ, तलपट्टि स्तूपा हो। यो पनि बुद्धको छोरा राहुल त्यतिखेर 7 वर्षका थिए। अनि यशोधराले, यो कथा पनि हुनसक्छ अब उसमा भएको, यशोधराले के भन्यो भने तिम्रा बा ऊ तिनै हुन्, तिनीसित गएर अंश माग भनेर भनेपछि अनि त्यो राजकुमार त्यो सानो 7 वर्षको बच्चा आए यतातिर, यहाँ आए, सिद्धार्थ यहाँ बसेको ठाउँमा, बुद्ध बसेको ठाउँमा आए। घरमा पुरै खोजी भयो, कहीँ भेटिएन। यहाँ आइसकेपछि बा मलाई अंश ल्याऊ, बा मलाई अंश ल्याऊ भनेर अनि उनको सबभन्दा प्रिय चेला आनन्दलाई बुद्धले मसँग त के छ, मसँग भएको त्यही भिक्षु बनाइदिने हो, त्यो छोरालाई पनि भिक्षु बनाइदियो भनेर राहुललाई पनि भिक्षु बनाइदिएर उनको केस कपाल राखेर बनाएको यो स्तूपा
बनाएको यो स्तूपा हो।
राहुलको। अनि त्यसपछि उहाँ दरबारमा हल्ली खल्ली मचियो। अनि मचिएपछि कहाँ गयो कुमार, कहाँ
यो 2500 वर्ष पहिलाकै हो त्यो?
2600 वर्ष
2600, 2600।
हो।
माटो, पहिला माटोको बन्यो के अरे, पछि पहिला खनेर निकालेको छैन।
हजुर
यो के हो भने अब इतिहासले बताउने कुरो हो, यसलाई खनेर यसपछि केही पनि भएको छैन।
हजुर।
यो खास गरी यिनी कुराहरू केमा छन् भन्दा ग्रन्थहरूमा र चाइनिज यात्रीहरू भएनछन् र फायानहरूले सबभन्दा त यो हामीलाई यो सम्पदाको बारेमा इन्डिकेट गरिदिनु चाइनिज यात्रीहरू रह्यो। चाइनिज यात्रीले उल्लेख नगरिदिएको भए लुम्बिनी पनि कहाँ हुन्थ्यो, कहाँ हुन्थ्यो, तिलगराकोट पनि कहाँ हुन्थ्यो, उनीहरूको प्रमाण सबभन्दा महत्त्वपूर्ण प्रमाण रह्यो। अनि पछि दरबारमा खोज्दै खोज्दै जाँदाखेरि कहाँ गयो कुमार, कहाँ गयो कुमार भन्दा खोज्दाखेरि यहाँ भएको पत्ता लाग्यो। सबै राजपरिवारका मान्छे यहाँ हुँदाखेरि ऊ चाहिँ राहुल भिक्षु भइसकेका थिए। अनि त्यसपछि राजाले आफू त गयो गयो तिमी छोरालाई पनि दरबारमा ऊ राज उत्तराधिकारी को भनेर रुवा भयो। अनि पछि उसले के भन्यो भने अब आज जे भयो भयो, अब आइन्दा जो कोही मान्छे पनि भिक्षु बन्नु पर्दा अभिभावकको पर्मिसन बिना भिक्षु बन्न पाइँदैन। नबनाउनु भने बुद्धले त्यही दिन उनले राजाले चाहिँ यति गर तिम्रो धर्ममा यो लगाऊ भनेपछि त्यही बेलादेखि अहिलेसम्म कोही भिक्षु बन्नु पर्यो भने अभिभावकले भिक्षु बन्न हुँदैन भनेपछि बनाउनु पाइँदैन। यो यसमा यो पछि चाहिँ
त्यो अंश माग्न पठाउँदाको भयो।
अनि यो ठाउँ अर्को पनि के हो भने राजकुमार सिद्धार्थ बुद्ध भइसकेपछि उनकी आमा सानी आमा प्रजापति गौतमीले आफ्नो छोरालाई पहेँलो वस्त्र दान दिएको ठाउँ पनि हो।
अंश पाए भिक्षु पाए।
तर बुद्ध चाहिँ के हो, यो बुद्ध धर्ममा के हुन्छ भने बर्खामा चाहिँ 3 महिना जति बाढी हुन्छ, पहिरो हुन्छ, कहीँ हिँड्दैन, त्यो बेला बर्खावास एकै ठाउँमा बस्ने चलन हुन्छ। यो ठाउँमा बर्खावास बसेको ठाउँ पनि हो, बुद्ध बर्खावास बसेको ठाउँ हो। त्यसको उसमा कोरियनहरूले यो पानीको उतापट्टि मन्दिर बनाएको छन्, यिनीहरू त्यहाँ आएर बस्छन्, बर्खावास बस्छन्।
गुम्बा।
यो महत्त्वपूर्ण चाहिँ स्थल हो। यो बाँकी यो पछि बनेको यो चाहिँ शिवालय, यो पछि हिन्दूहरूले बनाइदिएको मन्दिर हो, माथि शिवालय चाहिँ छ। यो तलपट्टि यसभित्र किन भन्दा यो शिवालय भएको हुनाले यो उत्खनन गर्ने यहाँ कसैले पनि गरेन, विवाद आउँछ के आउँछ होला यसको चाहिँ।
ल अब
अब हामी त्यो भग्नावेश अवलोकन गर्ने।
बुद्धले यो बाढी पहिरो के हुन्छ के हुन्छ भने ट्याक्क बर्खा
यसलाई चाहिँ खालि बार्ने काम मात्रै भएर रहेछ, अरू यस्तो के मास्टर प्लानहरू बनाएको छ होला नि।
अब अनि यसको यसको चाहिँ के छ भने यो खनेर
यसलाई चाहिँ भन्नु चाहिँ के भनिन्छ र ठ्याक्कै के रहेछ?
टुङ्गै थियो के अरे
कुदान कुदान
कुदान,
उत्खनन चाहिँ भयो।
निग्रोधराम पनि भन्छ।
निग्रोधराम, कुदान,
निग्रोधान उदान
अब यो देखिएको भनेको चाहिँ
कुदान, कुदान,
उदान उदान।
गुप्तकालीन स्ट्रक्चर हो, सबै हो।
ए बनाएको के त बिचमा सर?
यो बुद्धको पालाको होइन, गुप्तकालीन।
ठिक छ। चन्द्रगुप्त मौर्यको पालाको अथवा चाहिँ अशोक।
होइन।
निग्रोध, निग्रोध।
ए
राम भनेको वासस्थान हो, निग्रोध। जहाँ पनि बिहारहरूलाई के भनिन्छ भने राम राम भनेर
निग्रो
निग्रोध राम।
ए निग्रो धरान। अब कुदान छौँ, कुदानबाट तिलोराकोट, तिलोराकोटबाट जगदीश।
ताल होइन।
ल त्यो जगदीशपुर आउनुहोस्।
यसै।